घुमिवरी आयो भने के गर्ने, भिजेर बेहाल छ स्थिति चाहिँ। अब यसबाट चाहिँ इस्कन ड्याममा ऊ जो कान्छो पैसा निकाल्न जाँदैछ। रिच किड्स महाराजा अग्रसेन हस्पिटल रहेछ। यसबाट बाटो चाहिँ यताबाट गइयो। अगाडि चाहिँ हामी आएको बाटो, अब यता कहाँ जानु, नरिवल पानी खानलाई हामी अगाडि बढ्दैछौँ होइन। कति के यो ठाउँ के हो? नापट्टि चाहिँ अब सुरुमा होइन, ठिक छ, कोकोनटै खाउँ कि जाइगयो खतरा पाउँदै पाउने जहाँ भेट्छ त्यही खाउँ, सुरुमा नास्ता खाउँ के हरू
तन्दुरो। ल फुल्का केही गरौँ।
अनि भरे आएर फेरि पटक होला नि भोटो है। होटल शोभराज ससुरा बाजेको होटेल हो।
आफ्नो भन्न सक्नु भएन, मेरो भन्नु भएन। आफ्नो भन्न नसकेर मेरो भन्नु होइन।
अब आफ्नो त होइन, अनि अब ससुरा बाजे जस्तो रिच छैन के गर्नु अब।
आउँछ क्या अगाडि त्यसको पर्खिरहेको।
तर मेन पेन्ट सुक्नु पऱ्यो यार, घर पुग्दा सुकेन भने बिजोग भयो त यार। यो भनेको अग्रवाल बुक हाउस। अब यो जग्गा चाहिँ के हो त?
यसलाई भन्छ के भन्ने
यहाँ चाहिँ उ केटा। ल अब हामी नरिवल जुस दम लगाएर खान्छौँ। कसरी हो सुरुमा सोधौँ।
त्यसै हो या
कुन सा 70 कुन सा 80?
यो 70, यो 80।
डिफ्रेन्स क्या होगा?
पानी का डिफरेन्स है।
पानी ज़्यादा होगा? 70 अरे 80 कुन खाने?
उ त्यो।
त्यो 80 गरेर 70 को। कुन खाने? त्यही खाउँ ल। ल अब खाउँ। नरिवल पानी त खाइयो पछाडिपट्टि। 80 रुपियाँ गोटा रहेछ होइन? के अरे चन्द्र भाइ? के सोचेको तैँले? बाटो यो हो कि सोधेको? पार गर्नु पऱ्यो। सोध पछि सोध। खासै लागेन, मिठो लागेन।
मिठो चाहिँ गुलियो पनि थिएन, चिसो चिसो पनि थिएन क्या।
चिसो त कहाँ हुन्छ कान्छ, कहिले टिममा चिसो हुँदैन कि, तर मिठै थिएन, स्वाद थिएन।
तर टेस्ट थिएन, टेस्ट
नेचुरल घरको त मिठो हुन्छ नि होइन?
नेचुरल पुरा टेस्ट।
झन् थिपेको त एक नम्बर हुन्छ।
सिधै गयो भने चेकपोस्ट आउँछ, चेकपोस्ट।
सिलगढीको क्लक टावर।
दाइ अब बाइक सिक्नु होइन, अनि बाइक किन्नु अनि भ्लग गर्नु मजाले।
अनि के भैया रोकिदिए रोकिदिए
रोक्दिँदैन यही त मान्छे।
भनेको थिएन नि त, ठेगाना भनेको थिएन नि त।
खुला पाइहाल्छ तपाईँहरूलाई।
होइन।
टेम्पल आइपुग्यौँ। इस्कन टेम्पल चाहिँ पछाडि छ, तर घामले देख्दैन रहेछ।
बस्छ नि फुलबारी जाने।
दार्जिलिङ पब्लिक स्कुल ऊ त ठुलोबाट हो, यहाँ होइन पर हो। इस्कन टेम्पलतिर गइरहेको छौँ। अब छिर्न आँट्दैछौँ, पोइन्ट नजिक नजिक आइसकेको छौँ। अहिले लगभग 4 बज्यो समयमा होइन। अब दर्शन गर्न चाहिँ के पाइन्छ पाइँदैन भित्र गएर, अब नपाइयो भने बाहिरबाट भए पनि यसो दर्शन गरी गरी हामी फर्किन्छौँ। अब हेरौँ के छ भित्र चाहिँ।
होइन, इडली डोसा त यहाँ पनि पाउँछ, यहाँको टेस्ट।
यहीँ मिठो हुन्छ होला बरु। केटा यता आउनु कहाँ बस्नु नि, सुरुमा दर्शन गरेर आउनु अनि खाने कि के हो त? माथिपट्टि के हो? टाउको गजुर होला। हामीहरू चाहिँ मन्दिरको एउटा एक चक्कर परिक्रमा गर्दैछौँ। परिक्रमा के भनौँ, विचार गर्दै हिँड्दैछौँ। मन्दिरमै टाँसेको छ अरे कि, बुझिनस्? कहाँ मन्दिरमै टाँसेको छ भन्नु छ यो कहाँ रहेछ त?
यो भनेकोले
यहाँ चाहिँ यो यहाँनिर चाहिँ भयो। सुधीर भाइ, यो के धर्मशाला हो? यस्तो के बस्न मिल्छ कि के हो यस्तो? त्यस्तो हाम्रो कान्छो खुट्टा धोएछ भात। यो डिरेक्सन त्यहाँबाट राम्रो आउँछ फोटो।
लेन हो त र लेन त दिँदैन होला र।
हामी चाहिँ अब नर्गस जाँदा कस्तो हुन्छ, स्वर्ग जाँदा कस्तो हुन्छ हेर्न गइरहेको छौँ। टिकट चाहिँ 30-30 रुपियाँ गोटा रहेछ। अब भित्र छैन कस्तो छ भने भनौँला नि गएर उहाँ खुल्ला छैन भनेर होइन। अन्त सुरुमा त इन्ट्री मारे भिडियोग्राफर मान्छे।
भित्र चाहिँ नर्क जाँदा कस्तो हुन्छ, स्वर्ग जाँदा कस्तो हुन्छ देखाउने अरे। अनि भूत जस्तै आवाज आउँछ अरे। कान्छालाई सुटुक्क भित्र हाल्न खोज्दैछ सुरुमा, आँटेको छु भन्दैछ, हेरौँ के हुन्छ। अलिक मान्छे धेरै भएपछि आउनु भनेको छ कि